नमस्कार साथीहरू, आज हामी चाहिँ काभ्रे भन्ज्याङबाट यो हालसालै 12 गते आएको जुन भीषण बाढी पहिरो ले चाहिँ बिपी हाइवेलाई कस्तो असर गरेको छ भन्ने हिसाबले चाहिँ यात्रा गर्दैछौँ। काभ्रे भन्ज्याङको यो चेकपोस्ट। अलिकति अगाडि बढ्दाखेरि चाहिँ माथिबाट पहिरो गएको देखिन्छ। सडकको नालाहरूमा अझै पनि माथिबाट आएका पहिरोहरूको चाहिँ जुन माटो व्यवस्थापन नभएको देखिन्छ। हो, यहाँ त झन् भयङ्करै पहिरो आएको जस्तो छ, जसले चाहिँ माथिदेखि तलसम्मका जुन यहाँ जङ्गलै थियो, यो खोल्सोहरू देखिँदैन थियो, सबै लगेको देखिन्छ। मेरो अगाडिको बस पुगेको ठाउँमा चाहिँ हेर्नुहोस् त, यो खोल्साले चाहिँ बाटोलाई छेद छेद, अब यहाँ पानी पनि यहीँबाट गइरहेको अवस्था छ। झन् अब यसले झन् सडकको अवस्थालाई झन् अब बिगार्ने छाँटकाँट देखिसक्यो। हामी अहिले भकुण्डे बेसीको चेकपोस्टमा छौँ। यहाँबाट चाहिँ टाइम कार्डहरू सायद सुरु हुन्छ क्या हो, त्यही भएर यहाँ गाडीहरू त्यो टाइम कार्डको लागि चाहिँ यहाँ इन्ट्री गर्दैछन्। यहाँसम्म बाटो ठिकै छ। यहाँको कर्सरको यो तल्लो भागमा पनि अलिकति क्षति पुगेको जस्तो देखिन्छ। ओहो, यहाँ त राम्रैसँग सडकलाई नै क्षति पुगेको रहेछ, जसले गर्दाखेरि अब साना गाडीहरूलाई धेरै नै कष्ट हुनेवाला छ यो बाटोले। आमामामा, घरै बगाएछ त। ल, दुईटा घरमा चाहिँ राम्रैसँग क्षति पुगेको छ। उस्तै गरी यो साना सवारी साधनहरू जुन चाहिँ अब सिन्धुली बर्दिवास जाँदैछन्। यो बिपी हाइवेलाई पहिलाकै पुरानै अवस्थामा ल्याउनलाई चाहिँ अलि समय लाग्ला जस्तो छ।
यार यहाँ ये प्रधान ठीक से काम नहीं करता।
ल आउनु त गुरु।
नर्के नर्के नर्के।
कहिले बन्ने यो बन्ला जस्तो लाग्ने यो पाराले।
उता बाटो कस्तो छ?
खराब। अफरोड चलाउन आउँछ भने ठिकै छ, अफरोड चलाउन आउँछ भने ठिकै छ, नभए खराब।
बहुत खराब छ, बहुत खराब छ,
हजुर अफरोड हो कि पुरा। अब ऊ कहाँसम्म भन्दाखेरि के अरे त्यो यो बाटो हिँड्नु भएको पहिला चौकीडाँडासम्म चाहिँ अफरोडै हो भन्दा हुन्छ।
पुरै अफरोड हो।
ल अलिअलि सेक्सनमा अनरोड हो, सबभन्दा गाह्रो यो नार्के भन्ने ठाउँ छ नि।
खोला पनि तर्नु पऱ्यो।
खोला चाहिँ पर्दैन, एक ठाउँ चाहिँ अलिकति दह छ, खोला यहाँ पर्दैन, यस्तै अफरोड छ अलिअलि अनरोड, फेरि पुरानै बाटोमा फेरि पुरानो उसमा त्यस्तो छ कि।
यस्तै बाटो हो।
बिस्तारै जानु, बिस्तारै जानु, यस्तै छ बाटो।
यहाँ बसेर हेर्ने।
ओ भाइ साहब, यार बाटो।
डर मुटु बनाएर लानु पर्यो है यो, लडिन्छ अब।